नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु धाैलागिरि मिडिया युट्युब च्यानल हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दमा। यस धाैलागिरि मिडिया युट्युब च्यानलले तपाईको साथमा स्थानीयले गरेका गतिविधि, स्थानीय सरकारले गरेका गतिविधिहरू चाहिँ हामीले जानकारी दिने क्रममा चाहिँ आज हामी जिल्ला समन्वयमा आइपुगेका छौँ। पर्वत जिल्लाको जिल्ला समन्वय समितिका अध्यक्ष हुनुहुन्छ आज हामीसँग। पहिला जिल्ला समन्वय हुनुभन्दा पहिला जिल्ला विकास समिति थियो र जिल्ला विकास समितिले चाहिँ जिल्लामा रहेर विकास निर्माणका कामहरू गर्थ्यो भने अहिले जिल्ला समन्वय भनेको कतिपयहरूलाई थाहा नहुन पनि सक्छ। यिनै विषयवस्तुमा के के काम गर्छ त जिल्ला समन्वयले, यो जिल्ला समन्वयभित्र रहेर के के काम अधिकारहरू के हुन्छन्, यिनै विषयवस्तुमा हामी जानकारी गराउने उद्देश्यले आज हामी जिल्ला समन्वय समिति पर्वतका प्रमुख अध्यक्षज्यू हुनुहुन्छ विष्णुराम विकज्यू हुनुहुन्छ। धाैलागिरि मिडिया युट्युब च्यानलमा आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ जिल्ला समन्वय समिति पर्वतका अध्यक्ष विष्णुराम विकज्यूलाई यस धाैलागिरि मिडिया युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजकल?
अब अहिले विशेष गरी सङ्घ प्रदेशको अहिले यो समयमा विगतको चाहिँ समीक्षा र आगामी वर्षको चाहिँ कार्ययोजनाको विषयमा चाहिँ व्यस्त छु। आज पनि हाम्रो जिल्ला स्वास्थ्य कार्यालय पर्वतको आयोजनामा गत वर्षको चाहिँ समीक्षा, यो वर्षको चाहिँ कार्ययोजनाको बारेमा चाहिँ पुगेर चाहिँ भर्खर फर्किँदैछु।
व्यस्त हुनुहुन्छ। जस्तो यो जिल्ला समिति हुँदाखेरि गर्ने कार्य र यो जिल्ला समन्वय हुँदा यसले गर्ने कार्य के के हो?
यो फरक छ। हिजो जिल्ला विकास हुँदाखेरि पर्वत जिल्लाको सबै गाई तत्कालीन गाविसहरूको चाहिँ काम चाहिँ यहीँबाटै पर्वतबाटै हुन्थ्यो भने, यही जिल्ला विकासबाटै हुन्थ्यो भने, अहिले जिल्ला समन्वयबाट हुन्थ्यो भने पछि 2072 सालको संविधानले जिल्ला समन्वय, जिल्ला विकासलाई जिल्ला समन्वय बनाएर सङ्घीयता आइसकेपछि सङ्घीयताको चाहिँ ढाँचा अनुसार विभिन्न तहहरू चाहिँ तीन तहहरूको परिकल्पना गर्यो। त्यो अनुसार चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ जिल्ला समन्वय समिति भनेर चाहिँ हिजो जिल्ला विकासलाई चिनिने गरिन्छ। कतिपय चाहिँ जनताले चाहिँ जिल्ला विकास समिति र जिल्ला समन्वय भनेको के हो भन्ने बारेमा आज चाहिँ कतिपयले चाहिँ थाहा पनि छैन। अहिले हामी चाहिँ समन्वयकारी भूमिका चाहिँ खेल्छौँ जिल्ला समन्वय समितिबाट।
समन्वय समितिबाट। जस्तो अब यहाँहरूले चाहिँ जिल्ला समन्वयले जिल्लामा भइरहेको अरू कार्यालयहरू गरेका गतिविधिहरू अनुगमन गर्ने गरिराख्नु भएको छ, कस्तो पाउनु भएको छ विकास निर्माणका गतिविधिहरू?
म योभन्दा अगाडि म जिल्ला समन्वय समितिको सदस्य पनि थिएँ। त्यो बेला मलाई के कामहरूको चाहिँ अनुभव भएको थियो र अहिले पछि म जिल्ला समन्वय समितिको प्रमुख भइरहँदाखेरि मैले पदबहाली गरेको असारको 1 गते पदबहाली गरेँ।
हजुर हजुर
पदबहाली गरिसकेपछि धेरै चुनौतीहरू पनि आइपरे।
हजुर।
कतिपयका काम चाहिँ हामीले सिक्न पनि हुने, कतिपयका काम चाहिँ सिक्दै गर्दा सिकाउन पनि पर्ने हुँदाखेरि प्रायः जसो जिल्ला पर्वत जिल्लामा रहेका सङ्घ प्रदेशका कार्यालयहरूसँग कोअर्डिनेसन गर्ने, उहाँहरू कामहरूको बारेमा कस्तो छ के छ मूल्याङ्कन, अनुभव मूल्याङ्कन गर्ने र त्यस्ता कामको चाहिँ बारेमा कतै कमजोरी देखिएको छ भने तपाईँको काम चाहिँ यो कमजोरी देखिएको छ भनेर सम्बन्धित कार्यालय प्रमुखहरूसँग चाहिँ बसेर छलफल गर्ने र राम्रो छ भने त्यसलाई चाहिँ अलिकति चाहिँ ठिक छ, यो राम्रो भएको छ भनेर चाहिँ हामीले सुझाव चाहिँ दिने काम चाहिँ भएको छ। गत एक वर्षदेखि नै यो काम चाहिँ चलिरहेको छ।
जस्तो अब कुन कार्यालयको उत्कृष्ट र यहाँले चाहिँ भन्नुभयो आफूलाई पनि अप्ठ्यारो आइपर्यो सिकेँ भन्नुभयो, के चाहिँ भन्न मिल्छ?
अब होइन, भन्न नमिल्ने होइन, भन्न मिल्छ भनेर नमिल्ने कुरो भएन, किनभने भन्नुपर्ने दायित्व हो।
हजुर
तपाईँको चाहिँ धाैलागिरि मिडिया युट्युब च्यानल मार्फत पनि र जनताले चाहिँ धेरै जनताहरूले चाहिँ तपाईँको यो च्यानल हेर्नुहुन्छ, मन पराउनुहुन्छ। अब सुरुमा त म आफैले सिक्न जरुरी भयो, विशेष गरी ढुङ्गा गिटीको बारेमा अलिकति म अनभिज्ञ थिएँ।
हजुर।
त्यसपछि ढुङ्गा गिटी बाल्नुकै ठ्याक्कै समयमै, त्यही समयमा असारको बेलामा चाहिँ म चाहिँ जिल्ला समन्वय समितिको प्रमुख हुने, त्यही बेला लगातार त्यो काम पनि सँगसँगै पर्ने भएको हुनाले त्यसमा अलिकति मलाई चाहिँ अप्ठ्यारोहरू महसुस भयो। किनभने कोसँग सहजीकरण गर्ने, सहकार्य गर्ने, के गर्ने कसो गर्ने भन्ने बारेमा अलिकति मलाई अप्ठ्यारो महसुस भयो सुरु सुरुमा। पछि साथीहरूले जिल्ला प्रशासन कार्यालय, जिल्ला तपाईँको चाहिँ प्रहरी कार्यालय लगायतका चाहिँ कार्यालयहरूको साथीहरूको चाहिँ टिम चाहिँ राम्रो टिम बसेर मलाई चाहिँ सहयोग गर्नुभयो। त्यो तत्कालीन त्यो बेलाको साथीहरू विशेष गरी जिल्ला समन्वय समितिको प्रमुखको अध्यक्षतामा एउटा अनुगमन समिति भन्ने थियो, त्यो समितिको साथीहरू धेरै सहयोग गर्नुभयो। पछि मलाई खुसी पनि लाग्यो। उहाँ साथीहरू अहिले बाहिर हुनुहुन्छ, उहाँहरूलाई सम्झिन चाहन्छु मैले तपाईँको च्यानल मार्फत।
र अहिले पछिको समयमा निरन्तर रूपमा चाहिँ काम अगाडि बढेको हुन्छ। अहिले चाहिँ मलाई अब खुसी पनि लागेको छ र कतिपय कुरा तपाईँले नसोधै भनिदिनुपर्छ। कतिपय कुराहरू चाहिँ अहिले यो ढुङ्गा गिटी बालुवाको बेलामा चाहिँ हामीले स्थानीय तहहरूलाई परिपत्र गरियो, स्थानीय तहहरूलाई तपाईँहरूको चाहिँ आम्दानीको स्रोत बढाउनुहोस्, यसलाई कमसेकम अलिकति पहिले यो कालीगण्डकी संरक्षण भन्ने एउटा चाहिँ टिमले तपाईँको सर्वोच्च अदालतमा मुद्दा पनि दायर गर्नुभएको रहेछ। उहाँहरूसँग बसेर यो मुद्दाको बारेमा किनारा लगाउनुहोस्। यो बगेर जाने, अहिले फेरि यो बगेर चाहिँ तपाईँको चाहिँ इन्डिया हुँदै अरू खाडी मुलुकमा पुग्ने हो। त्यस कारण हाम्रो यो स्रोत साधनलाई पनि पहिचान गर्ने हिसाबले तपाईँले यो मुद्दालाई भ्याकेटमै गरेर निर्णय गराउनुहोस् भन्दाखेरि पालिका साथीहरू त्यो गरेर टेर्नु भएन। त्यस कारणले गर्दा अलिकति मलाई बिचमा अप्ठ्यारो असजिलो भयो। अहिले पछिको समयमा तपाईँ क्वेसन नगर्दै मैले भन्नुपर्छ, अहिले पछिको समयमा हामीले जान्छौँ, लुकामारी खेर यस्तो हुन्छ, हामी जाँदाखेरि काम गर्नु हुँदैन, हामी फर्केर आएपछि फेरि काम, यो गिरुवाहरू चाहिँ धेरै सल्भ लागेको देखिएको छ।
जस्तो यहाँले भने जस्तै अब पर्वत जिल्लामा रहेर अवैध रूपमा सञ्चालित क्रसर उद्योगहरूले चाहिँ काम गरिरहँदा अवैध रूपमा दोहन भइरहँदा नि जिल्ला समन्वय निदाइरहेको छ भनेर आम जनगुनासो पनि हामी सुन्छौँ।
होइन, त्यो तपाईँले भनेको कुरो ठिकै हो। अब योभन्दा अगाडि पनि साथीहरूले मलाई भन्नुभएको थियो। अब फोन मार्फत है सम्पर्क भेट्दाखेरि, सम्पर्कमा भेट्दाखेरि हरेक क्षेत्रबाट बौद्धिक क्षेत्रका साथीहरूले सबैले मलाई चाहिँ यो सुझाव सल्लाह दिनुभएको छ।
हजुर हजुर
तर विडम्बना के हुन्छ भने यो चिज चाहिँ एकदम अप्ठ्यारो। हेर्नुहोस्, अब हामीलाई पूर्ण अधिकार है, पूर्ण अधिकार, तर कारवाही गर्न सक्ने, त्यसलाई कारवाही गर्न सक्ने, त्यसलाई कारवाही गरेर तपाईँको जेल चलन यस्तो यस्तो चाहिँ तपाईँको अधिकार हामीलेसँग छैन। हामीले भनेको हामीलाई समन्वय गर्ने मात्रै भनेको छ। समन्वय गरेर सम्बन्धित पालिकाको चाहिँ पालिकालाई चाहिँ त्यसलाई चाहिँ त्यसको आम्दानी पनि सम्बन्धित पालिकालाई हस्तान्तरण गर्ने, त्यसको रेखदेख पनि सम्बन्धित पालिका गर्नुपर्छ भन्ने हिसाबले चाहिँ कमसेकम कार्यविधिमा प्रष्ट छ।
हजुर
हेर्नुहोस्, त्यस कारण त्यो हुँदाखेरि सम्बन्धित पालिकाका साथीहरूले चाहिँ सुरु सुरुमा चाहिँ अब त्यो अन्यथा नलागु, यता पनि जोडिने उता पनि जोडिने, यहाँ पनि जोडिने त्यहाँ पनि जोडिने भएर सुरु सुरु साथीहरूलाई अप्ठ्यारो महसुस भएको थियो, मैले स्वीकार्छु। र पछिको समयमा चाहिँ कुस्मा नगरपालिकालाई आफैभित्र चाहिँ तपाईँको चाहिँ समस्या छ भएको भएर त्यसलाई चाहिँ त्यति ध्यान दिनुभएको छैन। यसो भनिराख्दाखेरि मैले साथीहरूलाई फेरि मैले विरोध गर्न खोजेको पनि होइन, अब आफ्नै तपाईँको चाहिँ सभा गर्न सक्नु गर्नुभएको छैन, त्यस कारणले गर्दा तपाईँले ध्यान दिन भ्याउनु भएको छैन। अहिले जलजलाको हकमा जलजलामा साथीहरू झन्डै 1 करोड जति हाराहारी पैसा चाहिँ उठाउनु भएको छ। हेर्नुहोस्, अब त्यो पनि हामीले के गऱ्यौँ भने कानुनी रूपमा चाहिँ हामीले खोल्नुहोस् काम गर्नुहोस् भन्न मिल्दैन, हामी त बन्दै गर भनेको छ। सर्वोच्च अदालतको चाहिँ निर्णयलाई हामीले चाहिँ टेकेरै हामीले त्यसको पालना अक्षरशः पालना गर्नुपर्छ। तर चोरेको सामान के गर्ने त भन्दाखेरि चोरेको सामान चोरेर राखेको सामानलाई तत्कालै हामी चाहिँ सम्बन्धित पालिकाको चाहिँ प्राविधिक राखेर त्यसलाई हामीले बकाइदा नापेर त्यो चोरेको सामानलाई चाहिँ पालिकामा तपाईँको चाहिँ पैसा बुझाएर मात्रै तिमीलाई प्रयोग गर भन्ने हिसाबले हामी पछि चाहिँ त्यो एउटा विधि अप्नाइएको छ। त्यो विधि अप्नाइएको हुँदाखेरि कतिपय जनताले अहिले भन्नुभएको छ जिल्ला समन्वय समिति हिँडिरहेर बस्यो, दोहन बसा खोलामा दिनदारै डोजर चलाछन् भन्ने आरोप छ।
आरोप छ।
तर उहाँहरूलाई होइन, त्यस्तै उहाँहरूलाई एक फेर बुझ्न मैले निवेदन गर्न चाहेँ।
तपाईँहरू कतै मिल्नु भएको त छैन?
उहाँहरूलाई मैले निवेदन के गर्न चाहेँ भने तपाईँहरूले सम्बन्धित पालिकामा गएर सम्बन्धित त्यहाँ अहिले तपाईँको चाहिँ 2 नम्बरी काम गरिराखेका व्यक्तित्वहरूसँग कति पैसा राजस्व चाहिँ जम्मा भयो कि भएन भन्ने बारेमा तपाईँहरूले खोजिदिनुहोस्। मैले निवेदन गर्न चाहेँ मैले, किन त्यो खोजिदिनुहोस्।
त्यो पनि
त्यो खोजेपछि जिल्ला समन्वय समितिले ठिकै गरेर चाहिँ योभन्दा अरू उत्तम विधिहरू होइन छ भन्ने हिसाबले हामी कानुन रूपमा मैले सुरु भने तपाईँको सर्वोच्च अदालतले रोकेको कुरालाई हामीले खोल्नुहोस् भन्न हामीले मिल्दैन। त्यसैले चोरेर तपाईँको चाहिँ डम्पिङ गरेर राखेको सामानको हामीले चाहिँ मूल्याङ्कन गरेर त्यसको मूल्याङ्कन भ्यालुएसन कति आउँछ त्यो बराबरको पैसा चाहिँ पालिकामा नगद पैसा बुझाएर मात्रै सामान ओसार पसार गर्न चाहिँ पाउने चाहिँ त्यो किसिमको चाहिँ एउटा निर्णय गरिदिएको भएर अहिले पालिकामा चाहिँ पैसाहरू जम्मा हुँदैछ। अब एकिङ चाहिँ अब कति पैसा जम्मा भयो भने मैले तपाईँलाई ढ्याक्कै भन्न सकिनँ। एकै दिनमा हामी मात्रै गएको दिनमा एक दिन जाने बित्तिकैमा हामीले 40-50 लाखभन्दा बढी हामीले एक दिन उठाइदिएको थियौँ। त्यस कारणले अहिले मोटामोटी मेरो हिसाबमा जलजला चाहिँ 1 करोडको हाराहारी पैसा चाहिँ उठायो होला भन्ने चाहिँ मलाई अन्दाजी छ।
लाग्छ,
म अब फेरि पनि केही समय को अन्तरालमा हामी फेरि पनि जाँदैछौँ, त्यहाँ जान्छौँ, पालिकाको भित्रमा अनुगमन गर्छौँ।
अनुगमन गर्दै हुनुहुन्छ। हजुर हजुर
पालिकाले आफ्नो मान्छेलाई चाहिँ न्याय, अरूलाई चाहिँ अन्याय गरेको छ कि के गरेको छ त्यो हामीले प्रश्न हेर्छौँ र कसैलाई पनि अन्याय हुन दिँदैनौँ। हिजो त सकभर तपाईँहरू ननिकाल्नुहोस्, निकालिहालेको चिजलाई पनि हामीले पालिकालाई जम्मा दिएर पालिकामा चाहिँ पैसा बुझाएर मात्रै उसले चाहिँ सामानको चाहिँ सदुपयोग गर्न पाएको छ अथवा चाहिँ बिक्री वितरण गर्न पाएको छ। त्यस कारणले गर्दा अहिले चाहिँ जनतालाई मैले के निवेदन गर्न चाहन्छु भने यो त्यत्तिकै खेर जाने चिज हो। यो खेर जाओस् भन्न पनि अब तपाईँहरूले सक्नुहुन्न, तर एउटा विधिमा ल्याएर कमसेकम एउटा चाहिँ स्थितिमा ल्याएर यसलाई कमसेकम अलिक घाट गड्डी अलिकति कुन ठाउँमा चाहिँ सङ्कलन गर्न सकिन्छ भने त्यस्तो घाटहरूलाई पहिचान गरेर त्यसबाट तपाईँहरू चाहिँ आम्दानीको स्रोत बढाइदिनुहोस् त भन्नुभएको छ नि तपाईँहरूले पनि। तर भएको कुरो के भने सर्वोच्च अदालतमा चाहिँ मुद्दा चाहिँ विचाराधीन भएको हुँदाखेरि अहिले चाहिँ समस्या परेको हो। यसलाई पनि हामीले चाहिँ हाम्रो तहबाटै हामी चाहिँ बहस गरिरहेका छौँ, यसलाई यसो गर्न भएन भनेर माथि चाहिँ हामीले बहस गरिरहेका छौँ र नितान्तै भविष्यमा यसलाई चाहिँ पक्कै पनि सल्भ होला भन्ने चाहिँ विश्वास मेरो हुन्छ।
लाग्छ। यो त उखानै मात्र, यो सल्भ चाहिँ नहोला जस्तो लाग्छ। जस्तो यहाँले समन्वय गरिरहँदा जिल्लामा नगरसभा पनि भएको छैन कुस्मा नगरपालिकामा, के यहाँले के हेरेर बस्नु भएको छ? तपाईँहरूले समन्वय गर्नुपर्ने होइन?
यो पनि तपाईँको चाहिँ क्वेसन तपाईँले धेरै उठाउनुभयो, जनतासँग मुखा मुखा यो क्वेसनहरू आइरहेको छ, प्रश्न आइरहेको छ।
हजुर,
यसको लागि म तपाईँलाई फेरि धन्यवाद दिन चाहन्छु। क्वेसनलाई तपाईँ यो प्रश्नलाई उठाउनु हुन्न कि भन्ने मैले सोचेको थिएँ, उठाउनु भयो, यसको लागि विशेष धन्यवाद छ। पर्वत जिल्लामा 7वटा स्थानीय तहहरूमध्ये दुईवटा नगरपालिका, फलेवास नगरपालिका र कुस्मा नगरपालिका, केही समय जलजलामा चाहिँ सुरु भनेको मितिमा चाहिँ पनि सभा हुन सकेन। पछि साथीहरू त्यहाँबाट चाहिँ सभा सम्पन्न गर्नुभयो, उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु तपाईँको च्यानल मार्फत, किनकि आफ्नो घरभित्रको चाहिँ आन्तरिक कुराहरू चाहिँ आफै समाधान गर्नुपर्छ भन्ने पक्षमा लाउनुभयो। त्यहाँ मैले धेरै धेरै इन्ट्रेस्ट दिन चाहिनँ। र पछि दुईवटा चाहिँ कुस्मा नगरपालिका र फलेवास नगरपालिका म एकदमै दिन रातै लागेको छु, अहिले पनि लागेको छु। तपाईँहरू चाहिँ अब कार्यालयमा गएर चाहिँ डेलिगेसन गर्ने र कार्यालयमा गएर तपाईँको चाहिँ छलफल गर्दैमा र त्यहाँ भेट्दै के अरे पालिकाको प्रमुखज्यूहरूसँग भेट्दैमा काम हुने र नहुने भन्ने, यहाँ बसेर नहुने भन्ने कुरो होइन। म रात पनि दिन पनि मैले उहाँहरूसँग संवाद गरेर कुरा गरेर फलेवासमा गएको 13 गते टुङ्गो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मैले मेयर साहबसँग धेरै मैले 4-5 पटक 6 पटक चाहिँ भलाकुसारी गरेँ। त्यहाँको कार्यपालिका सदस्य साथीहरूसँगै म बसेर छलफल गरेँ, फेरि त्यहाँ टुङ्गो लायो। र अहिले कुस्मा नगरपालिकामा पनि काम हुँदैछ। मैले चाहिँ हिजो मात्रै मेयर साहब फेरि काठमाडौँ जानुभएको छ। आज मात्रै एउटा चाहिँ अब सूचना पाएअनुसार आज या भोलिमा चाहिँ त्यहाँ प्रमुख प्रशासनिक अधिकृत लिएर आउने कुरो छ। अब उहाँलाई लिएर आएपछि यहाँको पनि तपाईँको सभा चाहिँ तुरुन्तै गर्न लगाएर उहाँले नगरेसम्म हामी जिल्ला सभा गर्न पाइएको छैन। यो दुविधा हामी पनि असफल भइदिएको छ। हेर्नुहोस्
तपाईँहरूले नि अब जिल्ला समन्वयले नि वर्षमा चाहिँ आफूले कार्य सम्पादन गरेका कुराहरू जानकारी दिनुपर्ने हो।
पर्छ त्यो मैले मात्र भन्दा पनि जिल्ला सभा त तपाईँको जिल्लाभरि भएका तपाईँको प्रदेश र सङ्घका कार्यालयहरूको पनि हामीले चाहिँ सबै गर्छौँ, एकैचोटि गर्छौँ।
तपाईँ नै एक वर्ष बिताइसक्नु भएको छ। हजुर हजुर।
हेर्नुहोस्, त्यस कारण आगामी वर्षको कार्ययोजना बनाउँछौँ हामीले। हाम्रो गर्न बाँकी छ। किन गर्न बाँकी छ भने अब सभा होला होला जिल्ला अब तपाईँको चाहिँ नगरको चाहिँ नसिद्धिसम्म हामीले नगरौँ भन्ने हिसाबले हामीले कुरेको छौँ। मलाई लाग्छ अब केही दिनमा हुने चाहिँ होला भन्ने चाहिँ विश्वास छ मलाई। धेरै संवाद भएको छ, धेरै कार्यपालिका साथीहरूसँग संवाद भएको छ। यो तपाईँहरूको कार्यकालमा कमसेकम सत्ता पक्ष र प्रतिपक्ष नभनिकन जनताको लागि काम गर्नुहोस्। जनताबाट निर्वाचित भएर आइसकेपछि हामी एउटा पार्टीको चाहिँ टिकटबाट उठेर चाहिँ आए पनि कमसेकम जनताबाट निर्वाचित भएर आइसक्यो तपाईँको कार्यकालमा चाहिँ जनतामुखी हुनुहोस् है भनेर मैले पटक पटक भेट्दाखेरि र फोन सम्पर्कमा भेटेरै पनि तपाईँको कार्यालयमा गएर पनि म 2 पटक त कार्यालयभित्रै पुगेँ। त्यसरी समन्वय गरेको छैन, यो जिल्ला समन्वय चाहिँ निदाएर बसेछ भन्ने आक्षेप छ नि। यो भन्ने साथीहरूले जे भने तापनि यो भएकै नै भएर नै हो चाहिँ भएको चाहिँ फलेवास।
अब तपाईँले ननिधाए जस्तो तपाईँ ननिधाए पनि बाहिर देख्ने आम जनतालाई चाहिँ जिल्ला समन्वय निधाइरहेछ, के समन्वय गर्यो भन्ने चाहिँ गुनासो चाहिँ छ।
कति कुरो देखेर गर्नुपर्ने कुरो हुन्छ, कतिपय चाहिँ तपाईँको गोप्य कुरो गर्नुपर्ने कुरो हुन्छ।
हजुर
हेर्नुहोस्, अब यो सबै कुरो देखेर गरेर त्यहाँ बाजा बजाएर तपाईँको चाहिँ त्यहाँ विरोध गरेर मात्र अर्थ रहन्छ र रहँदैन नि।
हजुर, रहन्न, त्यो त हो,
त्यस कारण त्यहाँ भित्री रूपमा गर्ने कुरो हामीले गरिरहेको छ। म आज पनि संवाद गर्दैछु। मेयर साहब चाहिँ म चाहिँ आज पत्र बन्दैछ सर, म पत्र बनेपछि फर्किन्छु भन्ने कुरो भएको छ। मलाई लाग्छ अब प्रमुख प्रशासनिक अधिकारी नभइसक्यो भने त सभा बनाउने कुरो भएन। हेर्नुहोस्, त्यस कारण उहाँ आइसकेपछि यो हुन्छ भन्ने मलाई ढुक्क छ।
ढुक्क छ। जस्तो यहाँ त पहिला समन्वय प्रमुख नहुँदै गर्दा सामाजिक अभियन्ता पनि हुनुहुन्थ्यो, सङ्घ संस्थामा काम गर्नुभयो र जिल्ला समन्वयमा आइसकेपछि र तपाईँले पहिला गरेको कार्य र यहाँ आएर गर्दाको कार्यमा कतिको भिन्नता पाउनुभयो, कतिको सहजता रहेछ?
होइन, यो त फरक हुन्छ, यो एकदम फरक हुन्छ। अब जिम्मेवारी पदमा पदबहाली भएर बसिसकेपछि सबै कुरा सुन्न पर्ने हुन्छ।
हजुर
अब तपाईँले भन्नुपर्ने हुन्छ मलाई चाहिँ अब यसबाट म सानै बाल्यकालदेखि भनौँ न, म 15-16 वर्षकै अवधिदेखि नै म सामाजिक क्षेत्रमा एकदम रुचि मन पराउने मान्छे हो। म पहिलेबाट नै सानै अवस्थादेखि नै एउटा पार्टीमा आबद्ध भएर काम गरेको मान्छे हो र जनताकै काम गर्नुपर्छ र समाजकै काम गर्नुपर्छ भनेर हिँडेको मान्छे हो। तपाईँलाई यो पनि भन्नुपर्छ, मैले एउटा चाहिँ समाजमा अवहेलना भएको के अरे वर्ग भनौँ, त्यो वर्गको मान्छेले काम गर्ने कुरामा काम गर्ने शैलीमा अप्ठ्यारो असिलो पर्ने स्वाभाविक कुरो हो। तर यो ठाउँमा आइसकेपछि सबै साथीहरूसँग चिनजान छ, चिनजान भइरहेको छ। हिजो पनि चिनजान भएको भएर सबैको सल्लाह राय सल्लाह लिएर सुझाव लिएर चाहिँ अगाडि बढ्न लागि मलाई हौसला मिलेको छ। अब यसमा चाहिँ खासै चाहिँ त्यस्तो अप्ठ्यारो छैन।
अप्ठ्यारो छैन। अब जिल्ला समन्वय समितिमा तपाईँ आइसकेको एक वर्ष भइसक्यो होइन, एक वर्षबाट उकालो लागिसक्यो। अब के चाहिँ यहाँ चाहिँ मैले के गर्दा राम्रो हुन्छ भन्ने कुनै योजना त्यस्तो छ? के कामको थालनी गर्दा चाहिँ
अब विशेष गरी जिल्ला समन्वयले आफ्नो जिल्लाभित्रको स्थानीय तहहरूमा राम्रो काम होस् भन्ने चाहने त स्वाभाविक कुरो हो, यसलाई चाहिँ दुई मत छैन,
यो त यो समन्वयको कामै भयो।
कामै हो।
हजुर,
अब दोस्रो मैले के छ भने अब हाम्रो प्रदेश र सङ्घीय सरकारलाई मैले के निवेदन गर्न चाहन्छु भने आफ्नो क्षमता अनुसार कामहरू तपाईँहरूले गरिदिनुहोस्। जस्तै प्रदेशले पनि 1-1.5 लाखसम्म हालिदिने, स्थानीय तहले 1-1.5 लाख पैसा बजेर हालिदिने, सङ्घीय सरकारले 1-1.5 लाख पैसा हालिदिने, यस्तो काम चाहिँ नगर्नु होला। किन यस्तो काम गर्दा के हुन्छ, पहिलो कुरा डुप्लिकेसन हुने सम्भावना बढी। अब दोस्रो कुरा चाहिँ त्यो कामको चाहिँ तपाईँको चाहिँ आउटपुट केही नदेखिने, कम हुने।
बजेट चाहिँ कम भयो।
त्यस कारणले चाहिँ कमसेकम मैले अस्ति पनि एउटा चाहिँ समीक्षा कार्यक्रम भन्ने गरेको छु सङ्घीय के अरे प्रदेशको के अरे कार्यक्रममा। प्रदेशको बजेट पर्वत जिल्लामा 7वटा पालिका छ, 7वटा स्थानीय तहहरू छन्। 7वटा स्थानीय तहहरूमा तपाईँहरूले एउटा एउटा स्थानीय तहहरूमा देखिने काम गर्नुहोस्। बाटोमा के गर्ने हो होइन, कृषिमा के गर्ने हो है, यस्तो देखिने काम तपाईँले एकमुष्ट देखिने काम गर्नुहोस्। सानो तपाईँले अब प्रदेशले होला मार्ने होइन क्या, अब एउटा किसानलाई होला मार्ने हो र प्रदेशले, बिउ मार्ने हो र प्रदेशले, अब ए बा त्यसो स्थानीय सरकार भनेको के अर्थ भयो त हामीलाई है। अहिले त्यो गरिरहेको छ, यो चाहिँ एकदमै गर्न हुँदैन, यस्तो काम गर्न नहुने काम चाहिँ गरिरहेको छ। आफ्नो क्षमतालाई भेटे अनुसार कमसेकम तपाईँहरूले ठ्याक्कै ठ्याक्कै धेरै योजना नहाल्नुहोस् न, 7वटा स्थानीय त अब 7वटै हालिदिनुहोस्। अथवा हाम्रो गण्डकी प्रदेशमा जम्मा 11वटा जिल्ला त हो त है, त्यस कारण त्यो गर्दा राम्रो हुन्छ भन्ने किसिमको माथि पनि हामीले चाहिँ सुझाव दिएका छौँ। र स्थानीय तहका साथीहरू, स्थानीय तहका सरकारको हामीले के भनेको छौँ भने तपाईँहरूले अब काम गर्ने कुरामा कमसेकम उत्पादनमा बढी मात्रामा टेवा दिनुहोस्। हामीले हिजो अनुदान दिने बेलामा चाहिँ मान्छे हेरेर त्यसको अनुहार हेरेर भएर तपाईँलाई अनर्थ नलागोस्, पार्टी यो मेरो मान्छे हो कि होइन, मेरो पार्टी हो कि होइन भन्नेको चलन थियो। अब उत्पादनको आधारमा तपाईँले अनुदान दिनुहोस् न। तपाईँ कृषिमा एउटा त चाहिँ तपाईँको किसानले कति केजी उत्पादन गर्छ त भनेर चाहिँ केजीको हिसाबमा दिने गर्नुहोस् भए भनेको छु मैले पनि।
त्यो तपाईँले अब समन्वय गर्नु पर्यो नि त उहाँहरूसँग।
भएछ, सबैसँग भएछ।
हजुर,
साथीहरूले एकदम सकारात्मक हुनुहुन्छ, मेयर साहबहरू सकारात्मक हुनुहुन्छ, वडा के अरे पालिका अध्यक्ष उपाध्यक्ष पनि सकारात्मक हुनुहुन्छ। तपाईँले भनेको ठिक हो भन्नुपर्छ। अब अहिले महाशिलाको उदाहरण दिन्छु मैले। महाशिलामा चाहिँ हिजोबाट नै दुधमा चाहिँ अनुदान दिने काम गर्यो, फलफुलमा अनुदान दिने काम गर्यो, अब खसी बाख्रामा चाहिँ खसी बोकामा चाहिँ अनुदान दिने काम गर्यो। अब 1 केजी तपाईँको चाहिँ खसीको मासुमा 25 रुपियाँ चाहिँ अनुदान दियो भनेपछि किसानलाई फाइदा त भयो त एउटा चाहिँ।
किसानलाई फाइदा भयो। यो अनुदानमुखी भयो भने पनि किसानहरूले त्यो काम सुरुवात गर्ने।
होइन होइन, एक अनुदानमुखी कस्तो हो भने उत्पादनमा अनुदानमुखी हुने हो क्या। मैले मानव उदाहरणलाई मैले 100 केजी सुन्तला उत्पादन गरेँ, मसँगै चाहिँ पहुँचवाला मान्छेले चाहिँ 50 किलो सुन्तला अनुदान उत्पादन गर्यो होइन।
हजुर,
50 किलो उत्पादन गर्नेलाई हिजो पार्टीको हिसाबमा उसको नजिकको नाताको हिसाबमा अनुदान दिएछ, त्यहाँ 2-4 लाख 2-4 5-6 लाखै दिएछ अनुदान। जो मान्छेले चाहिँ त्यो पहुँच छैन, त्यो मान्छे बोल्न सक्दैन, त्यो मान्छेलाई 100 केजी उत्पादन गरेको मान्छेलाई 100 पैसा पनि अनुदान छैन। अब मैले भन्न खोजेको के हो भने त्यो 100 केजी उत्पादन गर्ने किसानलाई अनुदान दिनुहोस्, त्यो 50 केजीलाई त्यो चलाक हो, त्यो चण्डाल हो, चण्डाल दिन जरुरी छैन, उसले जहाँबाट पनि काम गर्न सक्छ। त्यस कारणले गर्दा त्यो सोझा सादा किसानकै उत्पादनमा पनि ध्यान दिनुपर्छ भनेर सबै साथीहरूसँग चाहिँ मैले चाहिँ अनुरोध गरेको छु, आग्रह अनुरोध गरेको छु।
आग्रह गर्नुभएको
साथीहरूले यो कुरा एकदमै सही हो, ठिक भन्नुभयो भन्नुभएको छ। अब आगामी वर्ष हेरौँ, हेरेर त्यसको नतिजा हेर्न बाँकी छ, हेरेपछि थाहा हुन्छ।
थाहा हुन्छ, अनुगमन गर्नुहुन्छ, त्यसपछि निष्कर्ष पनि आउला।
हजुर हजुर।
जस्तो यहाँले अब यो समन्वय लागू भइसकेको पनि दोस्रो कार्यकालमा यहाँ पहिलो वर्ष कटिसक्नु भएको छ होइन, यसमा उत्कृष्ट काम के गर्यो समन्वयले? यो चाहिँ हामीले यो समन्वय गरेर यहाँ चाहिँ हामी काम गर्यौँ है भन्ने त्यस्तो केही छ?
जिल्ला समन्वयले अब कतिपय कुरो तपाईँले भन्नै नहुने पनि कुरो मिडियामा भन्नै नपर्ने कुरा हुन्छ, त्यसलाई मैले चाहिँ अब कसरी भनौँ कसरी नभनौँ। अब कार्यपालिकाभित्रै द्वन्द्व थियो कतिपय ठाउँमा, मैले ठाउँ तोक्न चाहन्न तपाईँलाई।
हजुर हजुर,
कार्यपालिकाभित्र चाहिँ एउटाको बहुमत एउटा अल्पमत थियो, द्वन्द्व थियो। त्यो द्वन्द्वलाई समाधान गर्नेतर्फ चाहिँ जिल्ला समन्वय समितिको प्रमुख पहिलोपटक म आफै त्यो फिल्डमा गएको। हेर्नुहोस्, मैले दुई पक्ष त्रिपक्षीय होइन एक पक्ष छलफल गरेर त्यो टुङ्गाउने, त्यो विषयमा टुङ्गाउने काम चाहिँ भएको छ। मैले तपाईँको मिडियाबाट फल्ला भनेर चाहिँ भन्न नभनौँ, किन साथीहरूले यदि यसो भएछ भन्ने कुरा आउला। त्यो काम चाहिँ पहिलो हात हालेको काम मेरो त्यो, र त्यो कामबाट सफलता पनि हासिल गर्न पाएँ।
पक्कै पनि सफलता भइसकेको काम चाहिँ भन्नुपर्ने थियो हैन।
कतिपय विवाद भएर पनि मसँग आएको छ, तपाईँको चाहिँ फाइलै मसँग आएर रोकिएको थियो। मैले एक महिनापछि समाधान गरेर साथीहरूले यही कार्यकक्षमा राखेर चाहिँ सबैको चित्त बुझाएर, सबैको जित जित हार होइन, सबैको जित जितको चाहिँ भावनाले चाहिँ साथीहरू चाहिँ यहाँबाट फर्केर जानुभएको छ र फर्केर गइसकेपछि एकदम राम्रो काम गरेर चाहिँ देखाउनु भएको छ। मैले अब यो तपाईँले भनिहाल्दाखेरि फल्ला भनेर चाहिँ नभनौँ, त्यस्तो काम कतिपय कुरा चाहिँ गोप्य राख्नुपर्ने हुने भएको हुँदाखेरि मैले देखाउन चाहेको।
हजुर, जस्तो अब यहाँहरूले अब यहाँहरूका पनि जिल्ला समन्वयको पनि आफ्नै समस्या पनि होलान्, सङ्घ प्रदेशले जिल्ला समन्वयलाई आर्थिक रूपमा केही हेर्दियो भने हामी यो गर्न सक्थ्यौँ, केही छ त्यस्तो?
एकदमै छ। हेर्नुहोस्, अब के छ भन्ने सङ्घीय कानुन अनुसार संविधानमा चाहिँ जिल्ला समन्वय समितिको काम कर्तव्य अधिकार भनेको प्रष्ट लेखेको छ, त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यो अधिकार लेखेर पनि प्रदेश कानुन अनुसार चाहिँ लागू हुनेछ भनेको छ। प्रदेशको कानुन बनाउनु प्रदेशले चाहिँ ठ्याक्कै चाहिँ अब के हो के हो, अहिले एक कार्यकाल गयो, हामी पटक पटक मुख्यमन्त्री फेरिनुहुन्छ, त्यहाँ मुख्यमन्त्रीसँग भेटेर ज्ञापन पत्र बुझाउँछौँ हामीले। कम के आवश्यक हो भने ठिक छ, यसलाई चाहिँ अधिकार दिनु, हामी तपाईँलाई बजेट दिनै पर्दैन, हिजोको जीविका जस्तो गर्नु पर्दैन। हामी पनि बुझ्छौँ जिल्ला समन्वय समिति भने समन्वयकारी भूमिका खेल्ने हो। हामी समन्वयकारी भूमिका खेलिसकेपछि नै हाम्रो कुरा चाहिँ लागू हुनु पर्यो। अन्त कुनै न कुनै माध्यमबाट कानुन रूपमा चाहिँ कानुन बनाइदिएर त्यसलाई कार्यान्वयन गर्ने दिशा चाहिँ तपाईँलाई आउनु पऱ्यो भनेर हामी गण्डकी प्रदेशको मुख्यमन्त्रीहरू चाहिँ 3 पटकसम्म 4वटा मुख्यमन्त्री पनि भेट्यो, 4वटा मुख्यमन्त्रीसँग बसेर छलफल गरेको छ। अहिले पछिको समयमा चाहिँ जिल्ला समन्वय समितिको चाहिँ भूमिका चाहिँ छ, यसलाई आवश्यक छ भन्ने महसुस गर्नुभएको छ। अब यहाँ तपाईँलाई भन्नुपर्दा अब के हो के हो, अब यो त अन्यथा नलागोस्, साथीहरूलाई पनि अन्यथा नआओस्। अब स्थानीय त हामी आफै स्वायत्त सरकार भन्नुहुन्छ साथीहरूले, उहाँहरूले प्रदेश हामी नै सरकार भन्नुहुन्छ, सङ्घीय सरकार हामी भन्नुहुन्छ। हामी चाहिँ यो बिचमा क्या कता न कता चाहिँ समन्वयकारी भूमिका मात्रै भनिएको छ, जिल्लाभरिकै समन्वय गर्ने हो हाम्रो दायित्व, हामीलाई थाहा छ। तर यसले गर्दाखेरि यसलाई अधिकार दिँदाखेरि तलकोलाई पनि के अलिकति आशा आउँछ कि भनेर साथीहरू पनि त्यहाँ अलिकति लबिङ गरेर जानुभएको कि जस्तो लाग्यो क्या अहिले पछिको समयमा मलाई त्यस्तो पनि भेटेको छु मैले अहिले कहाँ हेर्नुहोस्।
हजुर,
त्यस कारण यो अलिकति चाहिँ यो अप्ठ्यारो छ, यो बुझाइमा अप्ठ्यारो छ। तर हाम्रो कुरो के हो भने उहाँहरूले गरेको कामलाई हामीले चाहिँ राम्रो र राम्रो भनिदियो भने उहाँहरूलाई सजिलो हुन्छ नि त। नराम्रो छ भने त यो काम सुधार्नुहोस् है हामीले भनिदियौँ भने त उहाँहरूलाई काम गर्न सजिलो हुन्छ। हामीले उहाँहरूसँग बात गर्न चाहेको होइन, स्थानीय तहहरूसँग बाधा गर्न चाहेको फ्याट्टै हुँदै होइन, अहिले पनि होइन, भोलि पनि होइन। उहाँहरूको कामलाई, सङ्घको कामलाई अथवा प्रदेशको कामलाई हाम्रो जिल्लाभित्र भएको कामहरूको बारेमा सजीकरण गरिदिने र हामीले सजीकरण गरेर चाहिँ उहाँहरूलाई चाहिँ फिडब्याक दिने अथवा चाहिँ उहाँहरूलाई यो काम यसरी सुधारेर जानुहोस् भनेर चाहिँ हामीले समयमै हामीले भन्ने हो। र अहिले चाहिँ कता कता साथीहरूले त्यो पनि भरम छ, त्यो भरम पनि तपाईँको मिडिया मार्फत नपालिनुको लागि निवेदन गर्न चाहेँ मैले, किनकि यो हामीले पनि संविधानले दिएको व्यवस्था अनुसार काम गर्ने हो। त्यस कारणले गर्दा कता कता चाहिँ साथीहरूले चाहिँ त्यो किसिमको अलिकति मनभित्र खेलेको छ। तर हामीले कसैलाई पनि काम गरेको सत्यलाई सत्य र असत्यलाई असत्य भन्न पाउने हो। अब भोलि हामीभन्दा माथि निकाले हामीलाई अनुमान भन्नु सक्छ। त्यस कारणले गर्दा त्यस्तो अप्ठ्यारो चाहिँ नमानिदिनलाई निवेदन गर्न चाहेर अब त्यस्तो चाहिँ ठ्याक्कै देखिने हिसाबले चाहिँ साथीहरूले चाहिँ गर्नुभएको छैन। यो अलिक कानुनमै हामी चाहिँ अलिकति चाहिँ अर्किएका छौँ। हेर्नुहोस्, कानुन चाहिँ प्रदेश सरकारले कानुन चाहिँ अलिकति प्रष्ट रूपमा बनाइदिएको भएर समस्यामा परेको छ। अब मलाई लाग्छ अब केही छिटै नै हामी चाहिँ कानुन बनाउँछौँ भनेर हाम्रो मुख्यमन्त्रीले चाहिँ आश्वासन दिनुभएको छ। हेरौँ।
त्यो कानुन बनिसकेपछि अझै उत्कृष्ट कार्य सम्पादन गर्नुहुन्छ।
हजुर हजुर,
जस्तो हामीले अब यो जिल्ला समन्वय समितिले गरेका कार्यहरू यो 20-25 मिनटमा त हामीले व्याख्या गरेर सक्दैनौँ, पक्कै पनि धेरै छन् होइन। यो 20-25 मिनट तपाईँसँग मैले कुराकानी गरिरहँदा धौलागिरी मिडियाले चाहिँ मलाई यो प्रश्न सोधे हुन्थ्यो भन्ने केही त्यस्तो जिज्ञासा छ?
त्यस्तो जिज्ञासा तपाईँलाई चाहिँ अब केही छैन। अब अहिले नै अब तपाईँको चाहिँ के छ भने कतिपय ठाउँहरू तपाईँले अघि भन्नुभयो जिल्ला समन्वय समितिको काम के हो छैन कि भन्नुभयो, एउटा हुने किसिमको चाहिँ एउटा भरम छ। अब एउटा प्रमुख अब यहाँ पनि अलिकति समस्या छ, हामी 9 जनाको चाहिँ जिल्ला समन्वय समिति छ। अब सदस्य साथीहरूलाई पनि हामीले त्यही हिसाबले चाहिँ आफ्नो क्षेत्रको चाहिँ काम गर्नुहोस् हेर्नुहोस् उहाँ भनिएको छ। अब उहाँहरूले प्रतिवेदन चाहिँ पेस नगरेसम्म उहाँ कुनै बैठकमा आउँदैन, एउटा प्रतिवेदन पेस गर्ने अनिवार्य बनाइएको छ अहिले हामीले। त्यसपछि हामी उपप्रमुख र प्रमुख हामी चाहिँ प्रायः जसो तपाईँले देख्नुभएको छ, हामी कुसुमैमै चाहिँ बसिरहेका छौँ। अब सानोतिनो जनताको चाहिँ हरेक कामहरू आउँछ यहाँ, जनता काम गर्ने भएको भएर हाम्रो यो फिल्डको काम मात्रै भन्दा पनि बाहिरी काम हामीले चाहिँ धेरै मात्रामा गरिदिएको छ। कतिपय नागरिकताको केसमा आउनुहुन्छ साथीहरू, अल्झिनुहुन्छ त्यहाँ होइन, त्यसलाई सजीकरण गरेर हामी काम कतिपय काम गरेको छ। कतिपय चाहिँ बाहिरी कुरा अब बाहिरी काम गरेर आउनुहुन्छ साथीहरू, अब कतिपय त मलाई चाहिँ धेरैभन्दा धेरै अब अशिक्षित मान्छेहरू, एकदम चाहिँ तपाईँको चाहिँ बुद्धि नबुझेको मान्छे, केही नभएको मान्छे, केही नजानेको मान्छे पनि अब हरेक केसहरूमा चाहिँ जिल्ला प्रशासन कार्यालयमा आउनुहुन्छ, जिल्ला प्रहरी कार्यालयमा आउनुहुन्छ। त्यस्ता केसहरूलाई हामी चाहिँ यहाँ बसेर हामी प्रमुख उपप्रमुख दुईजना मध्येमा कार्यालयलाई चाहिँ नछोडिकन कार्यालयमा बसिकन जनताको कामहरू सल्भ गर्नुपर्छ भन्ने चाहिँ हामीले बसिएको छ। अब कानुन रूपमा मलाई के लाग्छ भने मुख्य गरी कानुनको चाहिँ आवश्यकता हो। प्रदेश सरकारले कानुन अलिकति फुल्ली कानुन बनायो भने अब यो राज्यलाई चलाउनुपर्छ, राज्यलाई चाहिँ हामीलाई चाहिँ सपोर्ट हुनुपर्छ भन्ने किसिमको सोच भयो भने कानुन रूपमा चाहिँ अलिकति चाहिँ आधारहरू बनाइदियो भने हुन्थ्यो भन्ने नै हो। अब अरू त खासै केही छैन।
केही छैन। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, कार्यक्रम धाैलागिरि मिडिया युट्युब च्यानलमा रहेर हामीले जिल्लामा रहेका स्थानीय तहले गरेका गतिविधि, स्थानीय जिल्लामा रहेका कार्यालयले, समन्वय कार्यालयले खेलेका भूमिकाहरूको बारेमा जानकारी दिने गरेका छौँ। आज पनि हामी चाहिँ जिल्ला समन्वय समितिका अध्यक्षज्यू हुनुहुन्थ्यो, उहाँसँग भलाकुसारी गर्यौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो, जस्ताको तस्तै सल्लाह सुझाव दिनुहुनेछ यो अपेक्षा पनि गर्न चाहन्छु। आफ्नो व्यस्त अनुगमन गर्न जानुपर्ने थियो, यहाँलाई हामीलाई समय दिनुभयो। जिल्ला समन्वय समितिका अध्यक्ष विष्णुराम विकज्यूलाई पनि यस मिडियामा समय दिनुभएकोमा यहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। हजुर पनि विष्णु हो भने विष्णु युट्युब विष्णु पऱ्यो। हजुर लगायत हजुरको यो धाैलागिरि मिडिया युट्युब च्यानललाई पनि जिल्ला समन्वय समिति पर्वत र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक धन्यवाद छ। धन्यवाद, नमस्कार।
हस्, यहाँलाई फेरि पनि धन्यवाद दिँदै दर्शकवृन्द, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव अनुसार फेरि यहाँ जिल्ला समन्वय समितिमा राख्नुभएका तपाईँका जिज्ञासा केही आयो भने फेरि हामी अध्यक्षज्यूसँग सहकार्य गरेर तपाईँको जिज्ञासा मेटाउने प्रयत्न गर्नेछौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आजको कार्यक्रममा रहेर क्यामेरामा साथ दिनुहुने बहिनी मिना थापालाई पनि विशेष आभार प्रकट गर्दै फेरि अर्को गतिविधि लिएर तपाईँको साथमा आउने बाचा गर्दै आजका अतिथि सँगै म विष्णु पनि बिदा हुन्छु। नमस्कार।